११ सितम्बरको दिन गोर्खा रंगमञ्चमा राज्यव्यापी श्रमिक संगठनहरुलाई लिएर मिनिमम वेजेस एक्टको विषय लिएर सेमिनार गरिने। आज गोर्खा जनमुक्ति मोर्चाका श्रमिक संगठन डीटीडीपीएलयुका सचिव मिलन प्रधानले एक प्रेस विज्ञप्ति जारी गरेका छन्। उनले विज्ञप्तिमा चियाबगान श्रमिकहरूका मिनिमम वेजेस एक्टको विषय लिएर राज्यभरिका श्रमिक संगठनहरुलाई लिएर दार्जीलिङको गोर्खा रंगमञ्चमा एक सेमिनार आयोजना हुने बताएका छन्। उक्त सेमिनार जोइन्ट फोरमको तर्फबाट हुने अनि यसमा डीटीडीपीएलयुको सहयोगितामा सम्पन्न हुने बताएका छन्। सेमिनार आगामी ११ सितम्बर २०२१को दिन सम्पन्न हुने अनि यसमा मिनिमम वेजेस एक्ट लागू गराउनु पर्ने विषयमा सरकारलाई चाप सृष्टि गर्ने रणनीति तयार गर्ने बताएका छन्।
सुन्नुमा आउँदैछ, 11 तारिक सेप्टेम्बरको दिन तपाईँहरूले गोर्खा रंगमञ्च भवनमा मिनिमम वेजमाथि एउटा सेमिनार गरिराख्नु भएको छ। त्यो सेमिनारको बारेमा विस्तृत जानकारी गराइदिनुहोस् न हामीलाई।
नमस्कार है सबैजनालाई। र तपाईँले अब 11 तारिक विषय लिएर सोध्नु हुँदाखेरि यो 11 तारिक हामीले एउटा राज्यव्यापी कन्भेन्सनल एउटा सबै राज्यमा जति पनि चियाबारीमा आश्रित श्रमिक सङ्गठनहरू छ, चियाबारीमा जति एक्टिभ श्रमिक सङ्गठनहरू छ, 37वटा छ, उहाँहरू सबैलाई नै एक मञ्चमा ल्याएर जोइन्ट फोरमको तत्त्वावधानमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सहयोगितामा एउटा अधिवेशन गरिरहेको छौँ, जुन चाहिँ हिजै मात्र 9 तारिकको दिन तल डागापुर लेबर अफिसमा मिनिमम वेजेस एडभाइजरी कमिटीले हामी 37वटै श्रमिक सङ्गठनहरूलाई डाकेर एउटा सभा राखिएको थियो। त्यो के हो भन्दा 2008देखि हामी Darjeeling Terai Dooars Plantation Labour Union चियाबारीमा आश्रित श्रमिकहरूलाई पनि वेस्ट बेङ्गाल मिनिमम वेजेस एक्टभित्र अन्तर्भुक्त गरेको हुनुपर्छ भनेर सरकारलाई दबाउ दिँदै हामी सङ्घर्ष गरिरहेको थियौँ। र आज 21st सेन्चुरीमा भनौँ 2021मा आएर रुलिङ गभर्मेन्ट साथै लेबर मिनिस्टरहरू पनि एउटा पोजिटिभ थट्सहरू लिएर एक कदम अघि बढिरहेको बेलामा साथै सिसिपिए मालिकहरूको सङ्गठन छ, उहाँहरूले पनि हामी पनि गर्नुपर्छ, यो भित्र एउटा एक्टभित्र अन्तर्भुक्त गराउनुपर्छ भनेर एक कदम अघि बढेको बेलामा हामी पनि यसको फाइदा उठाउनुपर्छ भनेर हामी 37वटा ट्रेड युनियनलाई एउटा मञ्चमा आएर हामी अघि बढ्नुपर्छ भनेर आह्वान गरेको थियौँ। यसको फलस्वरूपै 11 तारिक हामीले गोर्खा रङ्गमञ्च भवनमा एउटा जोइन्ट फोरमको तत्त्वावधानमा अधिवेशन गर्न गइरहेको छौँ। किनभने तल सुनकोसदेखि लिएर माथि दार्जिलिङको सिन्चेल धामको टुप्पासम्म यो चिया उद्योगमा 4 लाख जति श्रमिकहरू आश्रित छ। उहाँहरू युगदेखि शोषित पीडित थिए र हामीलाई यो मिनिमम वेजेस एक्टभित्र अन्तर्भुक्त गरे पश्चात हामीलाई लाग्छ यो आधा गोर्खाल्यान्ड नै पाएको जतिकै हुनेछ भनेर हामीले महसुससम्म गरेको छौँ। र सम्पूर्ण दार्जिलिङको यो वरिपरिको चियाबारीमा आश्रित साथै अर्बन एरियामा पनि जति पनि सचेत हाम्रो समाजका नागरिकहरू छ कि हो चियाबारीको श्रमिकहरू एकदमै शोषित छ, उहाँहरूलाई न्याय पाएको छैन, उहाँहरूलाई सहयोग दिनुपर्छ, हमा हैसे दिनुपर्छ भनेर सोच्नु हुने जति पनि सचेत नागरिक समाजका बुद्धिजीवी वर्गहरूलाई पनि यो प्रेस मिडियाद्वारा, यो इलेक्ट्रोनिक मिडियाद्वारा नै उहाँहरूलाई पनि इन्भिटेसन गर्न चाहन्छौँ हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट। किनभने त्यो दिन मिनिमम वेजेस एडभाइजरी कमिटीका मेम्बरहरू जो राज्य सरकारले नियुक्ति गरिएको छ, 8जना जति मेम्बरहरू हुनुहुन्छ, प्रमुख वक्ताको रूपमा हुनुहुन्छ हाम्रो Darjeeling Terai Dooars Plantation Labour Union केन्द्रीय समितिका अध्यक्ष श्रीमान सुरज सुब्बाज्यू, सिआइटियुबाट जिया आलम हक, तृणमूल कङ्ग्रेसका श्रमिक सङ्गठनबाट नकुल सुनार, एनयुपिडब्लु कङ्ग्रेसको कोअर्डिनेट डिफेन्स कमिटीका मणिकुमार दर्नाल, तृणमूलकै sir Alok Chakraborty sir, progressive tea वर्कर्सबाट Tejkumar Toppo, Durga Gurung West Bengal चिया मजदुर सभाबाट, साथै मनोहर तिर्की जस्ता दिग्गज दिग्गज उहाँहरूले अध्ययन गरेर एकदमै टेक्निकल व्यक्ति वक्ताहरू हामीले निम्ताएका छौँ। उहाँहरूको मुखारबिन्दबाट सरकारले कहिले स्पेल आउट गर्छ, कहिले वेज बोर्ड गठन गर्छ, कहिलेसम्म हाम्रो यो युगदेखि शोषित पीडित दाजुभाइ दिदीबहिनीको मुद्दाहरू पार लाग्न सक्छ भनेर उहाँहरूको मुखारबिन्दबाट सुनेर गाउँघरमा, टोल टोलमा, धुरा धुरामा प्रचार गरिदिनुहुन्छ भनेर हामी आशावादी छौँ। र सबैलाई यहाँबाट फेरि दशमला जोडी विनम्र निवेदन गर्न चाहन्छु, सबै आइदिएर एक दुई वचन भए पनि सुनेर गाउँघरमा प्रचार गरिदिने म तपाईँहरूलाई विनम्र निवेदन गर्दै, साथै श्रमिकहरू पनि जो जो इच्छुक हुनुहुन्छ, हाम्रो मुद्दा कहाँसम्म पुग्यो, कतिसम्म पुग्यो, कहिले पार लाग्ने छ भनेर जो जसको मनमा जिज्ञासा आइरहेको छ उहाँहरूलाई पनि एकदमै यो, किनभने नन पोलिटिकल अर्गनाइजेसनले अर्गनाइज गरिरहेको छौँ र कोभिडको यो पेन्डेमिकलाई ध्यानमा राखेर एकदमै मास्कहरू, सेकेन्ड डोज भ्याक्सिनहरू लगाएको र कोभिडको प्रोटोकललाई मेन्टेन गरेर आइदिने सबै आम नागरिक, सचेत नागरिक, हाम्रो समाजका बुद्धिजीवी वर्ग साथै श्रमिकहरूलाई यहाँबाट आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय श्रमिक, जय भारत, जय हिन्द।